फिफा विश्वकपको तयारीमा 400 देखि 500 कामदारको मृत्यु भएको कामदारको पहिलो पटक यति बेला कतारले स्वीकार गरेको छ। फिफा विश्वकपको आयोजकमा एक उच्च अधिकारीले विश्वकपको तयारीको लागि काम गर्ने क्रममा 400 देखि 500 मजदुरको मृत्यु भएको पहिलोपटक स्वीकार गरेको हो। कतारले श्रमिकको मृत्युबारे यति ठूलो आँकडा दिएको यो पहिलोपटक हो। यसअघि पनि तथ्याङ्क भने धेरै सार्वजनिक भइसकेको थियो। अङ्ग्रेजी पत्रिका बिजनेस स्ट्यान्डर्ड प्रकाशित समाचार अनुसार कतारको शीर्ष नेता हसन अल थाबादीले बेलायती पत्रकार पियर्स मार्गनलाई दिएको अन्तर्वार्तामा यो स्वीकार गरेको बताएको छ। थावडीले भने यो सङ्ख्या करिब 400 देखि 500 को बीचमा रहेको बताएको छ। मसँग यकिन सङ्ख्या छैन, तर छलफल भइसकेको छ। तर स्पष्टसँग भन्नुपर्दा एकजनाको मृत्यु पनि धेरै नै बढी हो। थावडी अनुसार मृत्यु हुनेमा विश्वकपको लागि रङ्गशाला, सडक, होटल लगायतको पूर्वाधार निर्माणमा संलग्न मजदुरहरू रहेको बताएका छ। यसअघि विश्वकपको तयारीको क्रममा ज्यान गुमाउनेको सङ्ख्या भने 37 देखि 40 सम्म रहेको बताएको थियो। यसअघि कतारले हृदयघात जस्ता कारणले उनीहरूको मृत्यु भएको बताउँदै आएको थियो। 2010मा विश्वकप फुटबल आयोजकको लागि अनुमति पाएपछि कतारले आफ्नो पूर्वाधार निर्माण गर्न थालेको थियो। यसअघि अहिलेसम्मकै महँगो विश्वकप मानिन्छ, किनभने यसमा 200 अर्ब डलरभन्दा बढी खर्च भएको तथ्याङ्क बाहिरिएको छ।